नमस्कार। २०७८ साल जेठ ७ गते शुक्रबार, मे २१ तारिक सन् २०२१। आज वैशाख शुक्ल पक्षको नवमी तिथि बिहानमा ११ बजेर ३१ मिनटसम्म रहनेछ। त्यस उपरान्त दशमी तिथि लाग्नेछ। आज नक्षत्रमा पूर्व फाल्गुनी रहनेछ। दिनमा ३ बजेर ३९ मिनटसम्म। कर्णमा कौलव रहनेछ बिहान ११ बजेर ३१ मिनटसम्म। योगमा हर्षण रहनेछ राति ९ बजेर २३ मिनटसम्म। आज चन्द्रमा उदयको समय रहेको छ दिनमा १ बजेर १८ मिनटमा। चन्द्रमा अस्तको समय रहेको छ राति १ बजेर ३८ मिनटमा। आज चन्द्रमा रहनेछन् सिंह राशिमा राति ९ बजेर २४ मिनटसम्म। त्यस उपरान्त कन्या राशिमा प्रवेश गर्दैछन्। आज सूर्योदय हुनेछ काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहान ठिक ५ बजेर ११ मिनटमा विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक ६ बजेर ४९ मिनटमा हुनेछ। आजको समग्र दिन १३ घण्टा ३७ मिनट अर्थात् ३३ घटी ५५ पलाको रहनेछ। यो संक्षिप्त जानकारीसँगै अब म तपाईहरूलाई आजको दिनफल बारे जानकारी गराउँदैछु। दिनफलमा शुभ, लाभ र अमृत बेला निकै महत्त्वपूर्ण हुने गर्दछ। तपाईले आफ्नो व्यवहारमा शुभ, लाभ र अमृत बेलालाई कार्यान्वयन गर्नुहोला। ५ बजेर ११ मिनटदेखि ६ बजेर ५४ मिनटसम्म चर बेला रहनेछ। आज शुक्रबार परेकाले चर बेलाबाट दिन प्रारम्भ हुनेछ। बिहानमा ६ बजेर ५४ मिनटदेखि ८ बजेर ३६ मिनटसम्म लाभ बेला, बिहानमा ८ बजेर ३६ मिनटदेखि १० बजेर १८ मिनटसम्म अमृत बेला रहनेछ। यसैगरी बिहानमा १० बजेर १८ मिनटदेखि मध्याह्न १२ बजेसम्म काल बेला, मध्याह्न १२ बजेदेखि दिनमा १ बजेर ४२ मिनटसम्म शुभ बेला रहनेछ। यस्तै दिनमा १ बजेर ४२ मिनटदेखि ३ बजेर २४ मिनटसम्म रोग बेला, दिनमा ३ बजेर २४ मिनटदेखि ५ बजेर ६ मिनटसम्म उद्वेग बेला रहनेछ। यसैगरी साँझमा ५ बजेर ६ मिनटदेखि ६ बजेर ४९ मिनटसम्म चर बेला रहनेछ। अब म रात्रि फलमा पनि शुभ, लाभ र अमृत बेलाबारे चर्चा गर्न गइरहेको छु। साँझ ६ बजेर ४९ मिनटदेखि ८ बजेर ६ मिनटसम्म लाभ बेला रहनेछ। राति ८ बजेर ६ मिनटदेखि ९ बजेर २४ मिनटसम्म अमृत बेला रहनेछ। यस्तै राति ९ बजेर २४ मिनटदेखि १० बजेर ४२ मिनटसम्म काल बेला, राति १० बजेर ४२ मिनटदेखि मध्यराति १२ बजेसम्म शुभ बेला रहनेछ। मध्यराति १२ बजेदेखि १ बजेर १८ मिनटसम्म रोग बेला, मध्यराति १ बजेर १८ मिनटदेखि २ बजेर ३५ मिनटसम्म उद्वेग बेला रहनेछ। यसै गरी राति २ बजेर ३५ मिनटदेखि ३ बजेर ५३ मिनटसम्म चर बेला र राति ३ बजेर ५३ मिनटदेखि भोलि बिहान ५ बजेर ११ मिनटसम्म लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। अब आजको साइतमा विशेष गरी यात्राको रहनेछ। आज सिंह राशिमा चन्द्रमा छन्, त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा त्यति शुभ मानिँदैन। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईलाई बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्न सक्नुहुनेछ। यदि तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामका लागि यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेलामा शुभ दिशामा मात्रै यात्रा गर्नुपर्ने हुन्छ। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा १० बजेर ३० मिनटदेखि मध्याह्न १२ बजेसम्मको समय राहुकाल समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।
हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग साहित बार बेला र राहुकाल समयबारे चर्चा र जानकारी यति नै। तपाईँ आफ्नो कामप्रति निष्ठा जनाउनुहोला, कर्तव्य पालना गर्नुहोला, मनमा परोपकारी सामाजिक भावना राख्नुहोला। यति गर्नुभएमा तपाईँको काम सफल हुनेछ, अझ धेरै शुभफल प्राप्त हुनेछ। आजको साहित बार बेला र राहुकाल समयको विशेष ख्याल र उपयोग गर्नुहोला। हतारमा काम गर्नुभन्दा धैर्य गर्नु नै बुद्धिमानी हुनेछ। तपाईँ पनि यही मूल मन्त्रलाई आत्मसात गर्दै अघि बढ्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग साथी बन्न नभुल्नुहोला। आजको दिन शुभ र सुखद रहोस्। ईश्वर दाइना होउन्, भगवानले तपाईँको रक्षा गरून्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।